K Creation presents.
के क्रिएसनमा स्वागत छ। म दिपेश गौतम। विभिन्न क्षेत्रमा क्रियाशील रहेर सङ्घर्ष गरिरहनुभएका व्यक्तित्वहरू निम्ताउने क्रममा आज हामीसँग हुनुहुन्छ गायक पूर्ण राई। पूर्णजी, कार्यक्रममा स्वागत छ।
Thank you.
आराम हुनुहुन्छ?
हजुर, ठिकै छ।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
नयाँ एल्बमको काम गरिरहेको छु। श्रद्धेय सङ्गीतकार विकास चौधरीज्यू लगायत हाम्रो एउटा टिम छ।
हजुर।
नयाँ एल्बमको लागि काम गरिरहेछौँ। यो स्पेसल्ली विकास चौधरी, हरि उप्रेतीज्यूहरूको उहाँहरूको गिफ्टेड प्याकेज एउटा प्रोजेक्ट हो, म्युजिकल प्रोजेक्ट हो, त्यसमा काम गरिरहेछौँ।
तपाईँको एउटा गीत त निकै चल्यो है, निकै राम्रो गायक पनि हुनुहुन्छ, क्लासिकल फ्लेभर पनि आउँछ तपाईँको आवाजमा होइन, जहाँ म्युजिक सिक्नु भएको छ त्यहाँ पक्कै पनि क्लासिकल फ्लेभर आउँछ। निकै मिठो चलेको गीत है, मिठो लाग्यो। यो गीत सुनौँ न हाम्रो दर्शक श्रोताहरूलाई।
हल्का हल्का गजल, यो निकै राम्रो रेस्पोन्स आएको थियो। आदरणीय सङ्गीतकार राम सिटौलाज्यूको सङ्गीत, दिनेश सुवेदी गीतकार, गजलकार दिनेश सुवेदी। मिठो लाग्यो हेर्ने पारा हल्का हल्का तिम्रो तिम्रो। Thank you.
इसारा पाउनु भएको छ त?
फ्लेक्सिबल क्षेत्र, स्पेसली यो रोमान्टिक क्षेत्र पनि गन्ती भएको छ नि त, धेरैजनाको छ त्यस्तो, तर अब त्यसलाई सम्हाल्ने नसम्हाल्ने अथवा सिरियसली कसरी लिने भन्ने कुरा हो। नर्मल।
सिरियस पनि हुनुहुन्छ उसो भए?
त्यस्तो सिरियस पनि हुन्न, तर कतिपय अब सब्जेक्ट, मान्छेको नेचर, स्पेसली मान्छेको त्यो रेस्पोन्स हेरेर चाहिँ त्यसलाई सिरियस लिने कि नलिने भन्ने कुरा हो। त्यस्तो धेरै सिरियस पनि छुइनँ।
के रहेछ त म्युजिक भनेको के रहेछ त?
दशौँ वर्ष यो क्षेत्रमा लाग्दै गर्दाखेरि अब समग्र एउटा देशको आवाज हो म्युजिक त, श्रोताहरूको समग्र देशको आवाज हो, देशको एउटा रङ्ग हो म्युजिक। हामी कलाकारहरूले भन्छौँ जीवन हो सङ्गीत भनेर पनि भनिन्छ। परिभाषित गरेर यो साध्य छैन। हामी शास्त्रीय सङ्गीतको विद्यार्थीले भन्यौँ भनेदेखि, शास्त्रीय हिसाबबाट भन्यौँ भनेदेखि त्यहाँनिर अब 12वटा सुरतालको कुराहरू धेरै जुन एङ्गलबाट कसरी विश्लेषण गर्ने, खासमा यो चाहिँ यो अथाह छ, समुद्र छ, यसलाई जसरी परिभाषित गर्दा पनि अपुरो हुन्छ खास सङ्गीत।
सुरुवाती दिनहरूमा बच्चा बेलादेखि नै कुरा गरौँ न होइन, बच्चा बेलादेखि अहिलेसम्मका सङ्घर्षका कुराहरू होइन, यो फिल्डमा आउँदाखेरिका दुःखका कुराहरू, सुखका कुराहरू, अनुभूतिका कुराहरू, अनुभवका कुराहरू गरौँ न हामी।
सानोदेखि मैले हार्मोनियम, बाँसुरी, मादल यी नर्मली गाउँघरतिर पाइने बाजाहरू कहिले सिकेँ आफैलाई पनि थाहा छैन। त्यति सानोदेखि मैले सङ्गत गरेँ। मेरो एकदमै म्युजिकल इन्भाइरोमेन्ट, मेरो फ्यामिली, मेरो दाईहरू एकदमै यो म्युजिक क्षेत्रमा गाउँमा हुने हरेक कार्यक्रम उहाँहरूले अगुवाई गर्नुहुन्थ्यो। क्रमशः एज फ्याक्टरको हिसाबले पछि मैले पनि गरेँ। त्यो परिस्थिति थियो। अनि जब मैले मेरो एसएलसी सकेँ, एसएलसी मेरो सकिए पछाडि 2058 59बाट सुरु गरेको सङ्गीत आजसम्म निरन्तर छ।
अब यो निरन्तरता रहिरहन्छ साङ्गीतिक क्षेत्र?
यहाँबाट बाहिर निस्किने अब कल्पना गर्न सकिन्न। यो एक खालको नसा भयो, रगतमै सङ्गीत छ, एक खालको सङ्गत, फुल्ली इन्भाइरोमेन्ट अथवा अब गाउँदेखि कम्तीमा विदेशसम्मको जे जे म्युजिकल पर्फर्मेन्सहरू छ, जिम्मेवारी धेरै जोडिएको छ, भाग्न मिल्दैन। अब
तपाईँ त धेरै नै विदेशमा जाने एउटा गायक, विदेशमा कन्सर्टहरूमा छाउने गायक भनेर पनि चिनिन्छ होइन। अहिलेसम्म कतिवटा देश गइसक्नुभयो त?
7वटा 8वटा देश भ्रमण गरेँ म्युजिकल कन्सर्टकै सिलसिलामा।
हजुर।
हजुर।
विशेष गरी युरोपतिर धेरै जानुहुन्छ अरे तपाईँ त?
युरोप मेरो अहिलेसम्मको म्युजिकल टुर युरोप नै धेरै गरेँ। युरोपमा अधिकांश नेपाली हुने नेपालीहरू, नेपाली दाजुभाइहरू रहनुभएको ठाउँमा अधिकांश म्युजिकल टुरहरू गरिसकेँ। यसपटक पनि एक महिने टुर 3वटा देशमा गरेँ, स्विजरल्यान्ड, जर्मनी, फ्रान्स, इटली।
हजुर।
अलिकति बढी नेपालीहरू भएको ठाउँमा म्युजिकल टुर, म्युजिकल एक खालको चाम त्यो छुट्टै नै हुँदो रहेछ, गरिरहेको हुन्छु।
के छ नेपालभित्रको दर्शक र बाहिरको दर्शक बिचमा, नेपाली दर्शकहरू पनि हुनुहुन्छ दुईतिरै होइन, उहाँहरू बिचमा दुईतिरै दर्शकहरूको बिचमा पर्फर्मेन्स गर्नु कता रमाइलो अनुभूति हुँदो रहेछ त?
चार्म उस्तै नै हो लाग्छ, तर बढी रेस्पोन्सिबिलिटिज, बढी रेस्पोन्सिबल दर्शकहरू अझ विदेशमा कहिलेकाहीँ म बढी रियलाइज गर्छु, किनभने उहाँहरूलाई एक खालको त्यो देशको रङ्गले, देशको एउटा स्वाद, त्यो देशको भोक हो। जब हामी त्यहाँ पुग्दाखेरि मात्रै पनि निकै ठुलो एकदम चिज मान्नुहुन्छ उहाँहरूले। उहाँहरूको त्यो एक खालको जुन वार्म welcome छ त्यो कुरा यहाँ अलिकति कम किन हुन्छ भने यहाँ धेरै ठुलो भिड छ। काठमाडौँ त सङ्गीतको एउटा ठुलो चाहिँ महासागरै हो नेपालको सवालमा, देशको सवालमा काठमाडौँ। त्यो हिसाबले यहाँ एक से एक आफूले खोजेको जस्तो रोजेको कलाकारहरूको कन्सर्ट प्रोग्रामहरू हेर्नको लागि यहाँ कलाकारहरू उपलब्ध छन्। त्यहाँ दूरीको हिसाबले, एक्सपेन्सेस हरेक हिसाबले कार्यक्रम गर्न महँगो पर्छ त्यहाँनिर। स्पेसल्ली महँगो भन्दाखेरि पनि बढी उहाँहरूको समय मिल्दैन त्यहाँनिर, एकदम व्यस्त लाइफ हुने रहेछ। त्यो हिसाबले त्यहाँनिर जो कलाकारहरू पुग्दाखेरि पनि उहाँहरूको एक खालको त्यो रेस्पोन्स अत्यन्तै पोजिटिभ। कतिपय त्यो पर्फर्मेन्स गर्ने ठाउँमा उहाँहरूको त्यो वाहवाही, उहाँहरूको त्यो सपोर्टले म निकै भावुक भएको छु कतिपय ठाउँमा। त्यो देशको भोग मलाई लाग्छ बाहिर चाहिँ त्यो खालको एउटा रेस्पोन्स हुँदो रहेछ।
फेरि एउटा गीत सुन्नु तपाईँको मिठो आवाजमा होइन, हाम्रो दर्शक श्रोताहरूले हेरिराख्नु भएको छ, उहाँहरूलाई एउटा गीत सुनाउनुहोस् न।
अघि मैले गाएँ एउटा गजल हल्का हल्का, निकै हाई रेस्पोन्स भएको त्यो गजल, तर त्योभन्दा अगाडि पूर्ण राईलाई पूर्ण राई भनेर इमेज अवार्डसम्मको दाबेदार बनाउने एउटा गीत पहिलो भेटैमा, जुन मेरो एल्बम चाहिँ 2065मा लन्च गरेको थिएँ मैले। मेरो फर्स्ट सोलो एल्बम पनि हो। श्रद्धेय सङ्गीतकार मेरो गुरु पनि हुनुहुन्छ भानुभक्त ढकाल, उहाँको सङ्गीत अनि श्रद्धेय गीतकार त्रिविक्रम पाण्डेज्यूको शब्द हो यो पहिलो भेटैमा। निकै मिठो, म आफैलाई पनि अझै जतिचोटि गाउँदाखेरि पनि चाहिँ वाक्क दिक्क नलाग्ने एउटा गीत म अलिकति उठाउँछु। आँखाबाट सुस्तरी यो दिलभित्र आयो, यसरी नै मायाको सिलसिला रचायो, पहिलो भेटैमा लौ माया बसिगो देखा देखैमा। Thank you.
पहिलो भेटैमा लौ माया बसीको देखा देखैमा, अलिकति पूर्वेली बिटहरू आयो यसमा होइन?
पूर्वेली हो।
यस्तै प्रकारका गीतहरू पूर्वेली गायकहरूले गाउनुहुन्छ। तपाईँको हकमा यो पछाडि कुनै त्यस्तो पूर्वेली गीतहरू छ कुनै?
पूर्वेली गीतहरू मैले गरिरहेको छु। यो बिचमा लोकगीत एउटा गर्दैछु म अरू साथीहरूको, तर पूर्वेली डिट्टो पूर्वेली चाहिँ हो। तर यो चाहिँ हुन त सुगम सङ्गीत बेसको गीत हो, तर हाम्रो जन्मजात एक खालको त्यो कलर आउँछ, हामीलाई पनि अन्दाज हुन्छ। गरिरहेको छु केही आउने अपकमिङ अलिकति नयाँ खालको टेस्ट गरौँ भनेर पनि। हुन त पूर्वेली टोन हो, पूर्वेली ट्युन, टेस्ट पूर्वेली हो, शास्त्रीय टाइपको फिल्मी प्लस यता यो मोडर्न टाइपको गीतहरू गरेँ। बिचमा त्यो एल्बमको सिलसिलामा पप टाइपको गीतहरू पनि गरेँ। लोकगीत मैले आफैले गरेको छुइनँ, त्यो भएर लोकगीत एउटा गर्न लागेको छु। त्योभन्दा बढी भाषाभाषीको धेरै गरेँ, हाम्रो आफ्नै भाषाको 3-4वटा एल्बममा काम गरेँ। त्यो भएर लोकगीत पनि एउटा प्र्याक्टिस गर्नेवाला छु।
तपाईँ म्युजिकमा यही क्षेत्रमा क्रियाशील हुनुहुन्छ र यही क्षेत्रमा हिँडिराख्दाखेरि, कन्सर्टहरूमा हिँडिराख्दाखेरि, प्रोग्रामहरूमा हिँडिराख्दाखेरि तपाईँलाई पनि कसैले सोध्छ होला नि, हामीले चाहिँ के गर्नुपर्छ यो क्षेत्रमा आउनको लागि भनेर भन्नुहुन्छ होला। उहाँहरूको लागि र दर्शक श्रोताहरू जो हेरिराख्नुपर्छ, जो म्युजिकप्रति इन्ट्रेस्टेड हुनुहुन्छ, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
यस्तो कुराहरू धेरै चाहिँ अनलाइन आउँछ। कति त अब उत्तर दिएर पनि खासमा अब त्यो अनौपचारिक रूपमा उत्तर दिएर त्यसले कति महत्त्व राख्छ भन्ने पनि खालको त्यो कन्फ्युज पनि हुन्छु। कतिले अब त्यो सामान्य जिज्ञासाहरू त्यस्तो धेरै हुन्छन्। अब उनीहरूको कहिलेकाहीँ यसो अब त्यो रिप्लाई गर्दाखेरि पनि साँच्चै उनीहरू रेस्पोन्सिबल छन् जस्तो भयो भनेदेखि अलिकति त्यही हिसाबले अनुशासित ढङ्गले चाहिँ अब रेस्पोन्स गरिरहेको हुन्छु, नत्र अब त्यो सबैलाई भनेर साध्य पनि छैन। तर त्यस्तो जिज्ञासाहरू चाहिँ एकदमै धेरै, कति अब त्यो फ्रेन्ड लिस्टमा भएको साथीहरू, फ्रेन्ड लिस्टमा नभएको साथीहरूको अफलाइन म्यासेजहरू यस्तो धेरै छन्। उहाँहरूलाई एउटै शब्दमा भन्नुपर्दाखेरि एउटा म्युजिकल इन्ट्रेस्ट त बेसिकली हुनै पर्यो। लाग्ने हो र नलाग्ने हो मतलब लाग्ने या नलाग्ने यो कुरा आफूमा सबभन्दा सुरुमा निर्क्योल हुनु पर्यो, डिसाइड हुनु पर्यो। किनभने कुनै पनि एउटा क्षेत्रमा स्पेसलिस्ट हुनु जरुरी छ।
सबै सपोज अब डक्टरै हुनुपर्छ, पाइलटै हुनुपर्छ, यो मानसिकता नर्मली पब्लिकमा अब छैन मलाई लाग्छ। त्यो हिसाबले पहिला त डिसिजन गर्नु पर्यो, आफूसँग के खालको प्रतिभा छ त्यो आफूले पहिला आफूलाई चिन्न सक्नुपर्छ, सायद डिसाइड गर्न सक्नुपर्छ। यो क्षेत्रमा म फिट छु भन्ने लाग्छ भनेदेखि आजैदेखि त्यसको लागि अनुशासित भएर औपचारिक रूपमा क्लास लिन जरुरी छ, सिक्न जरुरी छ। सबै भुइँफुटुवा भनेर भनिन्छ नि, गड गिफ्टेड, त्यही कुराहरू मात्रैले पनि कतिपय ठाउँमा मिसगाइडिङ गरेर आउँछ समग्र इन्डस्ट्रीलाई। त्यो हिसाबले अनुशासित ढङ्गले एउटा म्युजिकल एउटा इन्भाइरोमेन्ट बनाएर अनुशासित ढङ्गले निर्णय गरेर अगाडि लाग्नु जरुरी छ भन्छु।
Thank you so much, के क्रिएसनसम्म पालिदिनु भएको छ, आफ्ना अनुभवहरू सेयर गरिदिनु भयो, साङ्गीतिक जीवनका विभिन्न उतार चढावहरूको बारेमा पनि बताइदिनु भएको छ होइन। तपाईँका जिन्दगीका उतार चढावहरू पनि हामीले सुन्ने मौका पायौँ, विशेष गरी त तपाईँको मिठो स्वरहरू हामीले सुन्न पायौँ होइन। Thank you so much यहाँसम्म पालिदिनु भएकोमा।
बुलन्द गीत सङ्गीत लिएर अझै पनि धेरै गर्नु छ, त्यो सपनाहरूलाई साकार पार्नु छ। त्यसको लागि स्वाभाविक रूपमा त्यो बाटोमा हिँड्दै गर्दाखेरि त्यो सवालमा के क्रिएसन मेरो लागि एउटा महत्त्वपूर्ण एउटा यो प्लेटफर्मको रूपमा मैले मानेको छु। म मेरो आफ्नो मात्र होइन, समग्रमा इन्डस्ट्रीको लागि, कला क्षेत्रको लागि यो ठुलो योगदान हो भन्ने लाग्छ मलाई। यो तपाईँहरूको यो योगदान कलाकारहरू, सर्जकहरू, समग्र यो क्षेत्र सम्बन्धित निकायले पक्कै पनि सल्युट गर्नु जरुरी छ भन्ने म ठान्दछु। आगामी नयाँ नयाँ प्रोजेक्टहरूसँग फेरि म आउँछु। दर्शक श्रोताहरूसँग माध्यम यहाँहरू बन्नुभएको छ, म ऋणी छु र च्यानल हेर्ने सम्पूर्ण यहाँहरू सबैप्रति म ऋणी छु। Thank you so much.